घाउ छ।
ल र बिचरा।
यो अगाडि टपमा हल्का घाउ छ, यहीँ छोडिदिएको रहेछ क्या।
ए।
बिस्कुट दिएको, बिस्कुट खाएन।
भात खान्थ्यो होला है यसले।
बिस्कुट त खाएन उसले।
कहाँ भात दियो है?
अरूलाई एट्याक गर्दैन रहेछ, बोलायो भने आउँछ हातमै।
आउँछ?
आउँछ। अघि मैले उता बोलाएर बिस्कुट दिएको, खाएन क्या।
ल है, यो कुकुर कसको हो यो? यसरी छोडेको रहेछ होइन। तपाईँहरूलाई कहिले पनि पाप लाग्दैन कि यो पाले बनाएर यसरी छोड, तिमीहरूलाई पनि यसरी छोडोस् तेरो बाउ आमाले। तेरो छरछिरी त तिमीहरूलाई यसरी छोडोस् कि। यस्तो पाले बनाएको कुकुरहरूलाई यसरी छोड्ने हो? यहाँ यस्तो
नाकको
जर्मन सेफर्ड हो नि यो त। कुन चाहिँले छोडेको हो यो होइन? म यहाँ उसमा राखिदिन्छु। तपाईँहरू जसले छोडेको हो त्यो दोकाको गेटमा तपाईँहरूले चाहिँ यो तुरुन्तै लिन आउनुहोस् है। फेरि कारबाही तपाईँहरूलाई थाहा पाए, सिसी क्यामेरामा हेरेर थाहा पायो भने तपाईँहरूलाई कारबाही हुन्छ फेरि। यसरी छोड्ने हो पालेपछि कुकुरहरूलाई, साला खातेहरू। यहीँबाट बाँधेर राखेको हुन्छ कि यहाँ त बाटो झिक्नु पर्दैन कि, गाडी पनि बसिरहेको छ।
यो कुकुरहरूलाई खानिदिएर आएपछि बाटाहरू पखाल्नु पर्यो।
भात खायो कुकुरको भाँडाहरू मोल्न पर्यो। स्टिलको बाटाहरू किनिदिए बाटाहरू स्टिलको। सजिलो हुन्छ कि माझ्नु।
कुकुरहरूलाई बिहान 5 बजेबाट खानिदिएर आएपछि बाटाहरू बाल्टिनहरू यसरी आफूले माझ्नु पर्छ। के गर्ने, बाटा बाल्टिन सबै 6-7वटा बाल्टिन बाटा 30, 40, 50वटा बाटाहरू यसरी पखाल्नु पर्छ।
बाटा पनि स्टिलको बाटा बिहान स्टिलको बाटाहरू काइला आऊ आऊ। त्यो बाउनीको भात भयो, बाउनीलाई अलिक थपिदिनु पर्यो।
अहिले।
अनि अलिक थपिदिनु पऱ्यो भात। यहाँ चाहिँ बनाउँदा त अझ भात दिएर।